नमस्कार दर्शकवृन्द, यति बेला हामी पाङ्ग्रेको पहिरो भन्ने ठाउँमा छौँ। यो नवलपुर जिल्लाको पहाडी क्षेत्र प्रवेश गर्ने ग्रामीण सडक पनि हो। यो विगत 10 दिनदेखि अर्थात् असार 19 गतेदेखि यहाँ पहिरोले सडक अवरुद्ध छ। पहाडी क्षेत्र बसोबास गर्ने मानिसहरूको दैनिक जनजीवन कष्टकर बन्दै गइरहेको छ यो पहिरोको कारण। र यो पहिरो पन्छाउन कुनै पनि चासो नदेखिँदा यहाँका स्थानीयहरूलाई, बिरामीहरूलाई अस्पतालसम्म पुर्याउन र गाउँसम्म खाद्यान्नहरू ढुवानी गर्न पनि समस्या भइरहेको छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
तपाईँको घर कहाँ हो?
सर, मेरो घर बुलिङटार गाउँपालिका 4 देउरालीमा हो।
तपाईँ यो के खाद्यान्नहरू लिएर आउँदै हो?
हजुर सर, खाद्यान्न लिन आएको। यस्तो छ सर, यस्तो के अरे बाटोको कारणले गर्दा घरतिर, गाउँघरतिर सबै खाद्यान्नहरू, चामल, तेल, नुन, दाल सबै सकिएछ। त्यही भएर भारी बोकेर लैजाऊँ भनेर आएको सर। दुःख, एकदम दुःख छ सर हामीलाई।
गाडी त चलेकै छैन यहाँ?
गाडी चलेको छैन सर, कतै पनि ठप्पै छ। ठाउँ ठाउँमा पहिरो गएको छ, त्यो पनि सर्नु अहिलेसम्म सारेको छैन, सफा गरेको छैन।
कति दिन जति भयो यस्तो?
सर, यो भयो 10-12 दिन जति भयो सर।
यो बाटो खुलाउनलाई तपाईँहरूका जनप्रतिनिधि, वडाध्यक्ष, उहाँहरू, पालिकाका प्रमुखहरू?
हामीले त हामी साधारण जनताले त भनेको कि सर, अब माथिको नेताहरू सरले केही प्रोसेस गरेको छैन कि खुल्नको लागि अहिलेसम्म।
बिरामीहरू, सुत्केरी महिलाहरू, त्यस्तो के के असर परेको छ?
ए, बेसरी असर परेको छ सर। अब बिमारी भयो भने बोकेर ल्याउनुपर्छ, अनि बाटो यस्तो छ, मर्ने हो कि बाँच्ने हो कि थाहै छैन। अरूले पनि बिमारीले चाहिँ बोकेर ल्याउनुपर्छ। एम्बुलेन्सहरू गाडी हिँड्ने बाटो छैन, त्यही भएर दुःख छ सर।
अहिले बिरामीहरूलाई कसरी अस्पतालसम्म पुर्याउनुहुन्छ
हामीले सर बोकेरै ल्याउने हो, डोलीमा बोकेर ल्याउने, डोकोमा बनाएर, डोको बनाएर बिमारीलाई बोकेर ल्याउने हो सर।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
हिँड्दा हिँड्दा हैरान भयो।
कहाँ हिँड्नुभएको?
हामी हात्तीघर घर हो, हात्तीघर। हेर्नु, धौडीबाट 8 बजी हिँडेको मान्छे ठ्याक्कै 4 घन्टा लाग्यो हामीलाई।
कस्तो छ यता बाटोको अवस्था?
बाटोको अवस्था त हेर्नु बिजोग छ, हेर्नुहोस् बिजोग छ जम्मा। अब हिँड्ने अब बिचरा जब बोरा सोरा झुन्ड्याउनु पर्ने, के के गर्नुपर्ने अहिले त।
र उतादेखि उता त राम्रै छ।
उता चाहिँ नि यो पहिरोले गर्दाखेरि मान्छेले धेरै अप्ठ्यारो भयो क्या।
कति दिनदेखि यस्तो भएको छ?
हजुर,
यस्तो कति दिनदेखि हो?
यो भयो हजुरको ल कति एक हप्ता लगभग भनौँ नि 3 हप्ता जति भइसक्यो। 3 हप्ता भइसक्यो कि जो यो ठुलो पानी परेपछि यो पहिरो।
यस्तो यो बाटो बिरामी सिरामी लिएर आउने ओर्ने गरेको छ कि छैन?
खोइ सर, त्यो त अहिले उ गरेको छैन, तर पऱ्यो भने इमर्जेन्सी पऱ्यो भने यही बाटो आउनुपर्छ।
हिँडेर?
हिँडेर अब डोकोमा बोकेर हुन्छ कि जस्तो हुन्छ, सुत्केरी हुन्छ, कोही हात खुट्टा भाँचेको, अब ठुलो समस्या आएपछि त यही बाटो फेरि, अब अरू विकल्प छैन यसको।
यो बाटो बन्द हुँदाखेरि कहाँ कहाँ कुन कुन गाउँका कस्ता कस्ता मान्छेहरूलाई यहाँ समस्या छ भन्नुहोस् त?
हजुर यो समस्या भन्नाले तपाईँको अब भनौँ न यो हिँड्ने बाटोहरू है, बाटो भन्नाले जस्तो अब यो बिमारीहरू भयो, अब यो बालबच्चाहरू, अब पढाइहरू, जब धेरै जसो मान्छे यहाँ तल पढ्छ बिचरा विद्यार्थीहरूलाई अप्ठ्यारो परेको छ। अब यो जस्तो अब खानेताहरू खानेहरू, चामल अब जस्तो भनौँ योहरू तेलहरू लाने ल्याउने अब सार्ने यो अप्ठ्यारो परेको छ फेरि यहाँ।
अनि हाम्रो त सदरमुकाम पनि तल काउसती छ।
कौसती हजुर।
अनि सदरमुकाममा सरकारी कामकाजलाई पनि धेरै मान्छेहरू आउनु पर्ने होला, नागरिकता, पासपोर्ट,
पास गरी जम्मै यो परेछ।
त्यही हो।
त्यस्तोहरूलाई कस्तो छ?
हजुर,
त्यस्तोहरूलाई कस्तो छ?
उनीहरूलाई अप्ठ्यारो छ बिचरा, अहिले अप्ठ्यारो, बुवालाई अप्ठ्यारो भइरहेको छ यहाँ। अहिले भन्नाले आमा बिमारी हुन्छ तल, अहिले त्यो बिमाहरू के के बनाउनु लाग्यो, हिजो धोवादी गएर कागज यसो बनाउनु पऱ्यो।
बुवा के बिरामी हो?
अहिले फेरि हामी आखिर फेरि धोवाडा हिजो झऱ्यो, आजै फर्किनु पऱ्यो फेरि। अब भोलि जानु परेको छ उहाँ बिमा उसको अफिसमा फेरि।
जस्तो कुन कुन गाउँहरू छन् यता माथिपट्टि यस्तो प्रभावित, यो पहिरोको प्रभावित पर्ने गाउँहरूका नामहरू सरर भनिदिनुहोस् त।
यता यो त अब भनौँ न अब धेरै यसमा त उहाँ तपाईँको भनौँ न उहाँ अब यो पाल्पादेखि लिएर तपाईँको यो डेढगाउँसम्म पुरा, अब यो बुलिङटार भयो, बुलिङटारदेखि अब उहाँ चाहिँ यो के भन्छ नियर के अरे नगरडाँडासम्म, नगरडाँडादेखि उता पाल्पा जान्छ फेरि। हाम्रो यो त जम्मै यो चाहिँ धोवाडी जम्मै यही बाटो हिँड्ने फेरि रायकोट बाबा के के सब यो लापा के के भन्छ के अरे रायका हजुर यता।
नगर डाँडामा, नगर डाँडामा राईकै आला राईकै तपट उता राईको
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
पोखरीबाट आउनुभएको होइन, दाइ बिरामी भएर यस्तो बाटो दुःख चाहिँ हिँडेर आउनुभएको है, यस्तो दुःख पाउनु भयो। दाइको दाम बढेछ है, बिरामी त्यही भएर बिरामी लिएर आएको। खै यस्तो दुःख छ खै, अब सुख हुन्छ कि भन्ने कुरो भयो। अब गाडी भेट्टायो होइन, अटो नि छ, अब चाहिँ हामीलाई सुख हुन्छ होला है।
कति समय हिँड्नुभयो तपाईँहरू?
हामी भयो लगभग 2 घन्टा 3 घन्टा लाग्यो, दाइ बिरामी छ त्यही दाउको रोगी, त्यही भएर है 3 घन्टा लाग्यो हामीलाई बसी बसी आउँदाखेरि है।
अनि अरू के के समस्या छ त्यता गाउँतिर भन्नुहोस् त।
गाउँतिर समस्या अब त्यस्तै यस्तै हो, अब बाटो बिग्रिरहेको छ होइन, यही बाटोकै कारणले दुःख पाइरहेको छ हामीले। गाडी चलाएको छैन, हिँड्न परेछ। 3 घन्टा लाग्यो।
हो नि, कहाँ जाने हो? होइन, सिन्चाङ हो। अनि यहाँबाट हिँडेर गएर कहाँ गाडी पाउँछ फेरि?
अब पुरै हिँडेर जाने हो? कति घन्टा जति हिँड्नुहुन्छ? सिन्चाङ अरे।